आज म तपाईहरुलाई अलिबाबा.कमका फाउन्डर साथै चीनका सबैभन्दा धनी व्यक्ति ज्याक माको कहानी सुनाउनेछु। ज्याक मा विश्वकै उत्कृष्ट इन्टरप्रेन्योर मध्येका एक हुन्। उनको सम्पत्ति लगभग 50 बिलियन डलर भन्दा धेरै छ। कसरी ज्याक मा एक सफल व्यक्ति बन्न पुगे त? के ज्याकले सजिलैसँग यस्तो सफलता प्राप्त गरेका होलान् त? ज्याक माको सफलता पछिको सङ्घर्षलाई हेर्दा कसरी यत्तिका धेरै असफलताको बावजुद ज्याक विश्वकै धनी व्यक्ति बन्न पुगे र असफलतापछि पनि लगातार कोसिस गरेमा एक दिन अवश्य एक सफल व्यक्ति बन्न सकिन्छ भन्ने प्रेरणा ज्याक माको कहानीद्वारा हामीले सिक्न सकिन्छ। ज्याक माको जन्म 10 सेप्टेम्बर 1964 चीनको सानो गाउँमा भएको थियो। त्यो समयमा चीनको मुख्य भाषा चिनिया थियो। त्यसैकारण इङ्ग्लिस नसिके पनि हुन्छ भन्ने सोचाइ चिनियाहरूको थियो। चीनमा त्यस समयमा इङ्ग्लिस सिक्नेको सङ्ख्या एकदमै कम्ती थियो। ज्याक त्यो समयमा टुरिस्ट गाइडको काम गर्दथे। यसै कारण उनले कुनै शिक्षकको माध्यम बिनै इङ्ग्लिस राम्ररी सिक्न सके। टुरिस्ट गाइडको काम लगभग 9 वर्षसम्म ज्याकले गरेका थिए। के तपाईलाई ज्याक माको वास्तविक नाउँ थाहा छ? उनको वास्तविक नाउँ मा ए इन हो। ज्याक टुरिस्ट गाइड हुँदा एकजना टुरिस्टसँग राम्रो मित्रता बसेको थियो र उसले ज्याकलाई पत्र लेख्ने गर्थ्यो। तर उसलाई मा ए इन नाम लेख्न एकदमै गाह्रो भएकोले उसले सजिलो नाम ज्याक मा राखिदिएको थियो। यसरी ज्याक मा नाउँ बस्न पुगेको हामीले इतिहासमा देख्न सकिन्छ। ज्याकलाई पढ्नु भनेपछि एकदमै अल्छी लाग्ने गर्दथ्यो। यसकारण ज्याक क्लास 4 मा 2 चोटि र क्लास 8 मा 3 चोटि असफल भए। यतिले मात्र नभएर इन्ट्रान्समा त झन् 5 पटक असफल बनेका व्यक्ति नै ज्याक मा हुन्। त्यसपछि एक सामान्य इन्स्टिट्युटमा भर्ना लिएर ज्याकले 1988 इङ्ग्लिसमा ग्रेजुएट गरे। ज्याकको जीवन असफलता नै असफलताबाट सुरु भयो। ज्याक माले लगभग 30 ठाउँमा जबको लागि अप्लाई गर्दा एकै ठाउँमा पनि जागिर पाउन सकेनन्। यसैबीचमा चीनमा पहिलो पटक केएफसी आएको बेला 24 जनाले जब अप्लाई गरेका थिए। त्यसमध्ये ज्याक पनि एक हुन्। तर दुर्भाग्यवश 24 जना मध्ये 23 जना जागिर पाउन सफल भए र एकजना असफल भएका व्यक्ति नै ज्याक मा हुन्। ज्याक इङ्ग्लिसमा राम्रो भएकोले एज अ लेक्चरर केही समयसम्म काम गरे। 1995मा ज्याक साथीलाई भेट्न अमेरिका गए र ज्याकले पहिलोपटक अमेरिकामा इन्टरनेट देख्यो। त्योभन्दा पहिले कहिल्यै ज्याकले इन्टरनेट देखेका थिए। इन्टरनेटमा पहिलोपटक बियर शब्द सर्च गरेका थिए। रिजल्टमा विभिन्न ठाउँबाट देखाए पनि चाइनाबाट एउटै देखाएन। चाइनाको बारेमा सामान्य जानकारी सर्च गर्दासम्म इन्टरनेटमा देखाएको थिएन। ज्याकले इन्टरनेटमा चाइनामा राम्रो स्कोप देख्यो र इन्टरनेट सम्बन्धी चाइनामा काम गर्ने विचार ज्याकले राख्यो। यसैबीचमा ज्याक चाइना आएर इन्टरनेट बिजनेस सम्बन्धी ई-कमर्स वेबसाइट बनाएका थिए। त्यो समयमा ज्याकको बिजनेस सम्बन्धी राम्रो कन्सेप्ट हुँदाहुँदै पनि आर्थिक अभाव भएको कारणले ज्याकले त्यो वेबसाइटलाई बन्द गर्नु पर्यो। यस्ता धेरै असफलताको बावजुद पनि फेरि कोसिस गर्ने व्यक्ति सायद कमी नै होला। त्यसमध्येका एक ज्याक पनि हुन्। ज्याकले आफ्नो विगतका कमी कमजोरीलाई सुधार्दै फेरि आफ्नो पति र साथीहरूसँग मिलेर नयाँ ई-कमर्स वेबसाइट बनाए, जसको नाउँ अलिबाबा.कम थियो। समस्या भने यहाँ पनि ज्याकलाई देखा पर्यो, तर न ती समस्याको समाधान गर्दै लगातार परिश्रमको साथ आफ्नो लक्ष्यलाई हेरेकोले अन्त्यमा एक उत्कृष्ट इन्टरप्रेन्योर र संसारकै धनी मानिसहरू मध्येमा गनिने व्यक्ति नै ज्याक एक हुन्।
केवल 4 वर्षको समयमा नै विश्वको उत्कृष्ट इबे ई कमर्स कम्पनीलाई पछि पार्दै नम्बर 1 ई कमर्स कम्पनी बन्न पुगेका अलिबाबा डट कम। विश्वकै धनी मानिसहरूको सूचीमा नाम आउँछ भने त्यो एक नाउँ ज्याकमा पनि हो, जसको कुल सम्पत्ति 50 बिलियन डलरभन्दा बढी छ। जस्तो सुकै अवस्था आए पनि हामी कहिल्यै असफलतादेखि डराउनु हुँदैन, तर किन असफल भइरहेछु भन्ने कुरामा ध्यान दिएर त्यसलाई सुधार्दै जानुपर्छ, जसरी ज्याकले गरेका थिए। समय सधैँ एकै साथको रहँदैन। आज तपाईँको जिन्दगी असफलताको छायामुनि छ, नआत्तिनुहोस्। एक दिन सफलताको किरण तपाईँको जिन्दगीमा उदाउनेछ। असफल हुँदैमा आत्तिहाल्नु हुँदैन। असफलता नै त समयले तपाईँलाई दिएको एक मौका हो। यो मौकालाई सफलतामा बदल्नुहोस्। तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा धन्यवाद। कृपया राम्रो लागे च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला।